ए चल पानीपुरी लगा।
क्या बोला तूने?
चलना पानीपुरी लगा ना।
ठीक है, समझ गया।
ओके गाइस, नेपाली स्टाइलको फेभरेट पानीपुरी बनाऊँ है त। सबैभन्दा पहिला चाहिने भनेको हामीलाई प्याज हो। पानीपुरीको मसलाको लागि प्याज एकदमै फाइनली चप गर्नुपर्ने हुन्छ। त्यसपछि पनि हामीहरूको लागि चाहिँ हरियो खोर्सानी चाहिन्छ, धनियाँ पनि चाहिन्छ। हरियो खोर्सानी र धनियाँलाई मसिनोसँग चप गरिसके पछाडि पानीपुरीको झोलतिर लागौँ। पानीपुरीको झोलको लागि चाहिँ मैले इमली लिएको छु। इमलीलाई मजाले भिजाएर राख। त्यसै गरी हामीलाई चाहिने हुन्छ रातो खोर्सानी, मजाले तेलमा फ्राई गरेको, त्यसलाई निकालेर ओखलमा हाल्ने र ओखलमा हालेर मजाले पिस्ने। अब पिसेको खोर्सानीलाई चाहिँ एउटा बलमा हाल्ने र त्यस पछाडि आवश्यक अनुसार चाट मसला, जिरा धनियाँको पाउडर र अघि राखेको इमलीको झोललाई मजाले हाल्ने अनि नुन हाल्ने स्वाद अनुसार। त्यति गरिसके पछाडि चाहिँ हाम्रो पानीपुरीको झोल तयार हुन्छ। त्यस पछाडि हाम्रो पानीपुरीको मसलाको लागि चाहिँ मैले आलु लिएको छु। त्यसमा चाट मसला र अघि चप गरेर राखेको सारा सम्पूर्ण विभिन्न हालेर त्यसमा स्वाद अनुसार नुन पनि हाल्नुपर्छ। अनि हाम्रो अन्तिम स्टेप भनेको पुरीलाई फुराउनुपर्छ। पुरीलाई फुराउनलाई चाहिँ मैले प्यानमा मजाले तेल हालेर मजाले फुराएँ र फुराइसके पछाडि अब हामीहरूको अघि बनाएको झोल मसला सबै कुरासँग मिलाएर चाहिँ मैले प्लेटिङ गर्दैछु। प्लेटिङ गर्दै गर्दाखेरि एकदमै मुखमा पानी आएको थियो है, रसाएको थियो पानी। ल फाइनली हाम्रो पानीपुरी प्लेट यस्तो बनेको छ है त साथीहरू। कस्तो लाग्यो कमेन्ट गरौँ।